विशेष सम्पूर्णमा नमस्कार। र आज बिहानै मैले एउटा फेसबुकमा मङ्पुको हाम्रो भाइ साङ्गे शेर्पाको एउटा भिडियो देखेँ। भाइले अस्तिको दिन एउटा भिडियो जारी गरेको थियो। अनि त्यो भिडियो जारी गर्दाखेरि चाहिँ हाम्रो मङ्पू राम्रो मङ्पूलाई पनि अलिकति नाप लिएर छुएको थियो। अनि उक्त विषयमा भाइले आफ्नो गल्ती स्वीकार्दै हाम्रो मङ्पू राम्रो मङ्पूलाई क्षमा पनि मागेको रहेछ। अनि क्षमा मागेको सँगसँगै भाइले एउटा सुझाव सल्लाह पनि दिएको पाए। अनि कति खुसी लाग्यो भाइहरूको एउटा सोच देखेर कि मङ्पू जस्तो क्षेत्रलाई जसलाई शिक्षा विशेष गरेर हैन शिक्षा भयो साहित्यसँग जोडेर हेर्ने मङ्पूलाई भयमुक्त मङ्पू, जुवामुक्त मङ्पू, शान्त मङ्पू बनाउन भनेर हाम्रो मङ्पू राम्रो मङ्पूलाई सुझाव दिएको रहेछ। अनि उक्त सुझावलाई सायदै हाम्रो मङ्पू राम्रो मङ्पूको साथीहरूले दाजुभाइहरूले सकारात्मक रूपमा लिएन जस्तो लाग्यो। किनभनेदेखि फेरि मैले उहाँको प्रतिक्रिया देखेँ। हाम्रो मङ्पू राम्रो मङ्पूले चाहिँ प्रतिक्रिया क्रिया स्वरूप खासै हो भनेदेखि चाहिँ त्यो भाइ साङ्गे भाइको सुझावलाई स्वागत गर्नुपर्ने, तर उहाँहरूले चाहिँ अलिकति खण्डन गरेको जस्तो प्रकारको भिडियो फेरि जारी गर्नुभएछ है। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि साङ्गे भाइ एकजना फौजी मान्छे, फौजबाट भर्खर भर्खरै उहाँ अवकाश प्राप्त भएर आएको मान्छे, जसले आएर दार्जिलिङको राजनीतिक स्थिति परिस्थिति देखेर राजनीतिमा खुट्टा राखेपछि एक साल डेढ सालभित्र नै भाइको राजनीतिक यात्रा सायद त्यति पनि भएको छैन र मसँग चिनाजाना भएको त। अनि त्यतिभित्र नै एकजना म्याच्योर परिपक्व राजनीतिज्ञको एउटा रूपमा आफूलाई प्रस्तुत गरेको महसुस गरेको थिएँ मैले चाहिँ। तर भाइको जुन सुझावहरूलाई चाहिँ अलिकति नकारात्मक रूपमा हेरियो कि जस्तो लाग्यो। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि भाइ साङ्गेलाई विशेष गरेर, भाइ अघि बढ, काम गर, राम्रो काम गर, जनताको पक्षमा काम गर, सधैँ हामी पनि साथमा हुन्छौँ। किनकि भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको निम्ति, भयमुक्त समाज निर्माण गर्नको निम्ति जहिले पनि हामी अगाडि बढिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ। अनि त्यसरी नै भाइले जुन जुवामुक्त मङ्पू बनाऊ, निर्माण गरौँ भन्ने एउटा जुन प्रस्ताव राखेको छ, भाइले जुन सुझाव दिएको छ, त्यसमा म भाइलाई एकदमै मनबाट समर्थन जनाउँदछु है। अनि म हाम्रो मङ्पू राम्रो मङ्पूको भाइहरूलाई पनि, दाजुभाइ साथीभाइहरूलाई पनि के भन्नु चाहन्छु भनेदेखि मैले एउटा कमेन्ट गर्दा एकजना भाइले चाहिँ हामी चारजनाको समूह छौँ अनि चारजना पर्याप्त छैनौँ, अनि जुवापाट रोक्नु हाम्रो काम हो कि प्रशासनको हो भनेको छ। अनि म भाइहरूलाई के भन्नु चाहन्छु भनेदेखि एक नम्बर त भाइ तपाईँहरू चारजना मात्रै छौँ भनेर नसोच्नुहोस्। जुवामुक्त मङ्पू, भयमुक्त मङ्पू, भयमुक्त दार्जिलिङ, भ्रष्टाचार मुक्त दार्जिलिङ बनाउनुको निम्ति तपाईँहरूले यदि कुनै पनि कदम चाल्नुहुन्छ भनेदेखि हामी हजारौंको साथमा तपाईँहरूको पछि उभिएको हुन्छौँ। अनि त्यसको निम्ति म के भन्छु भनेदेखि प्रशासनले पनि कारवाही गरेको छैन भन्ने कुरा अब एक हिसाबले चाहिँ भाइको भनाइ छ। भाइलाई म के सुझाव दिन चाहन्छु भनेदेखि एकपल्ट भाइ तपाईँहरू मङ्पुमा हुनुहुन्छ, सुन्दर मङ्पुको सपना बोकेर हिँड्नुहुन्छ, भाइहरूले प्रशासनलाई एकपल्ट अन्त हाम्रो मङ्पू राम्रो मङ्पुको तर्फबाट लिखित उजुरी, लिखित रूपमा नै उजुरी दिँदा कसो होला? अनि भाइहरूले उजुरी दिँदा यदि हामीले सपोर्ट गरेनौँ रहेछ भनेदेखि भाइहरूले भन्नु मिल्छ कि हामी चारजना मात्रै छौँ भनेर। विगतको दिनमा मैले पनि एक्लै नै म सडकमा पनि एक्लै सुतेँ, जहाँसम्म मलाई लाग्छ म सक्सेस भएको थिएँ त्यति बेला पनि। बादमा आएर कतिवटा जुवापाटको विरुद्धमा मैले पनि आवाज उठाएँ। त्यति बेला पनि हुन त मलाई कसैले साथ दिएन, म एक्लै थिएँ।
तैपनि मलाई लाग्छ म सफल भएँ भनेर, किनकि जुवा मुक्त भानुभवन बनाउनुमा चाहिँ म सफल भएँ यसपालि। है, त्यसरी नै भाइहरूले जुवा मुक्त मङ्पू बनाउनको निम्ति पहल गर्नुहोस् न, एउटा लिखित रूपमा प्रशासनलाई दिनुहोस्, रिसिभ गराउनुहोस्। त्यसपछि सम्पूर्ण मङ्पूवासीले अवश्य पनि भाइहरूलाई साथ दिन्छ भन्ने मलाई एउटा विश्वास लाग्छ। अनि मङ्पूवासी सँगसँगै हामी पनि पूर्ण रूपमा भाइहरूको समर्थनमा उत्रेका हुन्छौँ। चारजना मात्रै छौँ भनेर नडराउनुहोस् भाइहरू, तपाईँहरूको पक्षमा हामी छौँ। एकदम अगाडि बढ्नुहोस् समाजको हितको निम्ति, अनि हामी अवश्य पनि तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। धन्यवाद।